महानगरपालिकाले आज शंखमूल नयाँ बानेश्वरमा चाहिँ अनाधिकृत साइनबोर्डहरू चाहिँ हटाउने कार्यक्रम राखेको छ र यसै क्रममा अहिले हामी देख्न सक्छौँ शंखमूल स्थित नयाँ बानेश्वरमा चाहिँ यो अनाधिकृत इलिगल साइनबोर्डहरू चाहिँ हटाएको छ र सोही क्रममा अहिले यो केटिएम सिटीको पसलमा आएको छ महानगरका कर्मचारीहरू र हामी हेर्न सक्छौँ अब यहाँ पनि यो साइनबोर्ड चाहिँ हट्दैछ र अलि अगाडि चाहिँ यता अर्को टोलीले साइनबोर्ड हटाइरहेको छ भने बाटो बाटोमा हामीले यस्ता यो फ्लेक्स बोर्ड र साइनबोर्डहरू देखेका छौँ र सबै निकालेर चाहिँ सडकको पाखामा चाहिँ साइड लगाएको छ र अहिले महानगरपालिकाको ट्रक आएर यी सबै अनाधिकृत साइनबोर्डहरूलाई लिएर जानेछ र विगत एक महिनादेखि यो कार्यक्रम सञ्चालनमा आइरहेको छ र काठमाडौँको विभिन्न ठाउँमा चाहिँ यस्ता साइनबोर्डहरू हटाइसकेको छ र सोही क्रममा आज आएको छ यो टिम शंखमूल नयाँ बानेश्वर क्षेत्रमा।
सर, यो पनि झिक्ने होइन, भर्याङ लाउनुपर्छ यसमा त।
र माथि दोस्रो तलाको यो बिल्डिङमा पनि नयन बुद्ध बचत तथा सहकारी संस्थाको अनधिकृत बोर्डहरू चाहिँ निकाल्ने कार्यक्रम जारी रहेको छ।
केटी मान्छेहरू यो छेक्नु, अब अरूले यहाँ काम गरेको हुन्छ कि झनै अहिले त्यहाँ। ए भाइ, यता सामान त आउनु न, हेरेर बसेछ।
छैन भने व्यवसाय दर्तामा छैन भने जान्छ।
पुरानो स्टोर। त्यो निकाल्ने। भर्टिकल के लेख्नु?